साथीहरु, तपाईहरुको आज भिडियोमा म सिकाउन गइरहेको छु कि साथीहरु, तपाईहरुको मोबाइल फोनमा पनि टिकटक एप्लिकेसन डाउनलोड भइरहेको छैन भने कसरी डाउनलोड गर्ने। यदि साथीहरु, तपाईहरुको मोबाइल फोनमा पनि टिकटक एप्लिकेसन डाउनलोड भइरहेको छैन भने डाउनलोड गर्नको लागि सिक्न चाहनुहुन्छ भने तपाईहरुले के गर्नुहोला, सिक्नको लागि भिडियोलाई स्किप नगरी भिडियोको सुरुदेखि अन्तिमसम्म हेर्दै गर्नुहोला। किनभने आज भिडियोमा म तपाईहरुको सिकाउन गइरहेको छु कि तपाईहरुको मोबाइल फोनमा पनि टिकटक एप्लिकेसन डाउनलोड भइरहेको छैन भने कसरी डाउनलोड गर्ने। ल साथीहरु, अब लागौँ भिडियोतर्फ। साथीहरु, तपाईहरुको मोबाइल फोनमा पनि टिकटक एप्लिकेसन डाउनलोड भइरहेको छैन भने डाउनलोड गर्नको लागि के गर्नुहोला, साथीहरु, तपाईहरुले पनि आफ्नो मोबाइल फोनमा रहेको क्रोम ब्राउजर एप्लिकेसनलाई सबैभन्दा पहिला ओपन गर्नुहोला। क्रोम ब्राउजर एप्लिकेसनलाई ओपन गरिसकेपछि साथीहरु, तपाईहरुले के गर्नुहोला, यहाँ सर्चको अप्सन छ नि, यहाँ चाहिँ सर्चको अप्सनमा क्लिक गर्नुहोला। सर्चको अप्सनमा क्लिक गरिसकेपछि साथीहरु, तपाईहरुले यहाँ के टाइप गर्नुहोला, तपाईहरुले यहाँ टाइप गर्नुहोला TikTok apps download। TikTok apps download type गरेर अनि सर्च गर्नुहोला। सर्च गरिदिनुहुन्छ भने साथीहरु, तपाईहरुको मोबाइल फोनमा पनि यस्तो इन्टरफेस खुलेर आइहाल्छ। साथीहरु, तपाईहरुले पनि आफ्नो मोबाइल फोनमा यहाँ आइसकेपछि के गर्नुहोला, यहाँ आउनुहोला तल। तल आइसकेपछि साथीहरु, तपाईहरुले यहाँ हेर्नुहोस्, टिकटक डाउनलोड भन्ने अप्सन छ नि, यहाँ चाहिँ टिकटक डाउनलोड भन्ने अप्सनको माथि क्लिक गर्नुहोला। टिकटक डाउनलोड भन्ने अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु, तपाईहरुको मोबाइल फोनमा पनि फेरि चाहिँ यस्तो इन्टरफेस खुलेर आइहाल्छ। साथीहरु, तपाईहरुले पनि आफ्नो मोबाइल फोनमा यहाँ आइसकेपछि एकछिन चाहिँ वेट गर्नुहोला। तपाईहरुको मोबाइल फोनमा पनि यहाँ चाहिँ सर्च लिन्छ। सर्च लिइसकेपछि साथीहरु, तपाईहरुको मोबाइल फोनमा पनि फ्री डाउनलोड भन्ने अप्सन आइहाल्छ। साथीहरु, तपाईहरुले यहाँ चाहिँ फ्री डाउनलोड भन्ने अप्सनमा क्लिक गर्नुहोला। फ्री डाउनलोड भन्ने अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु, तपाईहरुको मोबाइल फोनमा पनि फेरि चाहिँ यस्तो इन्टरफेस खुलेर आइहाल्छ। साथीहरु, तपाईहरुको मोबाइल फोनमा पनि फेरि एकछिन यहाँ सर्च लिन्छ। सर्च लिइसकेपछि साथीहरु, तपाईहरुको मोबाइल फोनमा पनि यहाँ चाहिँ फ्री एपीके डाउनलोड भन्ने अप्सन आइहाल्छ। तपाईहरुले के गर्नुहोला, यहाँ चाहिँ फ्री एपीके डाउनलोड भन्ने अप्सनमा क्लिक गर्नुहोला। फ्री एपीके डाउनलोड भन्ने अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु, तपाईहरुको मोबाइल फोनमा पनि यस्तो इन्टरफेस फेरि चाहिँ खुलेर आइहाल्छ। साथीहरु, तपाईहरुले पनि आफ्नो मोबाइल फोनमा यहाँ आइसकेपछि एकछिन वेट गर्नुहोला। साथीहरु, तपाईहरुको मोबाइल फोनमा पनि एकछिन यहाँ चाहिँ सर्च लिन्छ। सर्च लिइसकेपछि साथीहरु, तपाईहरुको मोबाइल फोनमा पनि यहाँ चाहिँ डाउनलोड भन्ने अप्सन आइहाल्छ। साथीहरु, तपाईहरुले के गर्नुहोला, टिकटक एप्लिकेसनलाई डाउनलोड गर्नको लागि यहाँ चाहिँ डाउनलोड भन्ने अप्सन छ नि, यहाँ चाहिँ डाउनलोड भन्ने अप्सनमा क्लिक गर्नुहोला। डाउनलोड भन्ने अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु, तपाईहरुको मोबाइल फोनमा पनि तपाईहरुको टिकटक एप्लिकेसन मोबाइलमा डाउनलोड हुन लाग्छ। साथीहरु, तपाईहरुले पनि हेर्न सक्नुहुन्छ, मेरो मोबाइल फोनमा पनि मेरो चाहिँ टिकटक एप्लिकेसन डाउनलोड भइरहेको छ मोबाइलमा। साथीहरु, तपाईहरुको मोबाइल फोनमा पनि टिकटक एप्लिकेसन डाउनलोड भइहाल्छ भने तपाईहरुले के गर्नुहोला, आफ्नो मोबाइल फोनमा टिकटक एप्लिकेसनलाई इन्स्टल गर्नुहोला। साथीहरु, तपाईहरुले हेर्न सक्नुहुन्छ, मेरो मोबाइल फोनमा अहिले चाहिँ टिकटक एप्लिकेसन डाउनलोड भइरहेको छ। साथीहरु, तपाईहरुले पनि एकछिन चाहिँ वेट गर्नुहोला। तपाईहरुको मोबाइल फोनमा पनि टिकटक एप्लिकेसन डाउनलोड भइहाल्छ भने तपाईहरुले के गर्नुहोला, यहाँ क्लिक गरेर अनि आफ्नो टिकटक एप्लिकेसनलाई मोबाइलमा इन्स्टल गरिदिनु होला। इन्स्टल गरिसकेपछि के गर्नुहोला, आफ्नो मोबाइल फोनमा रहेको क्रोम ब्राउजर एप्लिकेसनबाट ब्याक जानुहोला। अब साथीहरु, म पनि गइरहेको छु आफ्नो मोबाइल फोनमा रहेको क्रोम ब्राउजर एप्लिकेसनबाट ब्याक। क्रोम ब्राउजर एप्लिकेसनबाट ब्याक आइसकेपछि साथीहरु, मलाई विश्वास छ तपाईले भिडियो हेरेर नि आफ्नो मोबाइल फोनमा टिकटक एप्लिकेसनलाई डाउनलोड गर्नको लागि सिकिसकेको होला। साथीहरु, तपाईले भिडियो हेरेर नि आफ्नो मोबाइल फोनमा टिकटक एप्लिकेसनलाई डाउनलोड गर्नको लागि सिक्नु भएको छ कि सिक्नु भएको छैन भन्ने कुरा कमेन्ट जानु होला। अनि तपाईले अहिलेसम्म मेरो युट्युब च्यानलमा नयाँ आउँदै हुनुहुन्छ भने तपाईले के गर्नु, मेरो युट्युब च्यानल पनि सब्स्क्राइब गरिदिनु होला अनि भिडियोलाई पनि लाइक गरिदिनु होला अनि भिडियोलाई आफ्नो साथीमा पनि सेयर गरिदिनु होला। ल साथीहरु, आजको लागि यति नै थियो, बाई।